हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel। साथीहरू गुड मर्निङ छ सबैजनालाई। अनि सधैँ जस्तै म आज एङ्गो राइड गर्नलाई निस्किसकेको छु। दिप एग्रोबाट मेरो पेमेन्ट पार्टनर रहेको छ दिप एग्रो। अनि दिप एग्रोमा बसेर काम गर्दाखेरि चाहिँ मलाई मजा आइरहेछ, राइड पनि मजाले लागिरहेछ, पेमेन्ट पनि राम्रोसँग आइरहेछ गाइज होइन, टाइममा आइरहेछ। अनि अहिले चाहिँ ठ्याक्क लु बस पार्कबाट राइड लागिरहेको छ मलाई पाटनतिर जाने। अहिले चाहिँ बिहानको ठ्याक्क 6:45 भयो। म 6 बजे निस्किन्छु भनिरहेको थिएँ, तर मेरो यहाँ यो क्यामेराको के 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 बिग्रेर हेलमेटमा हालेर बसिरहेको थिएँ। त्यसपछि टाइम गएको अत्तो पत्तो पाइएन। अहिले यहीँ लु बस पार्कमा छु भन्दै हुनुहुन्थ्यो, कहाँनिर हुनुहुन्छ लु बस पार्कमा हेरौँ है त प्यासेन्जर। दाइ पाटन हो? बस्नु।
पैसा बढ्यो के?
त्यहीँ इन्ड गर्नुपर्छ, तपाईँले अहिले थपेर हालिदिनु न।
3 रुपियाँ के भन्नु?
हजुर, त्यो उतै लोकेसन जहाँ राखेँ त्यहीँ इन्ड गर्नुपर्छ क्या हामीले। अब त्यहाँबाट यहाँ आएको तपाईँ अब विचार गरेर हालिदिनु न, म के भन्नु र।
यहाँबाट यहाँ कति कति बढाउनु पर्छ? ए आउँछ होइन र?
115 थिएँ आउँदैन यसमा त त्यहाँ जहाँसम्मको हो त्यहीँसम्मको मात्र हो। तपाईँसँग 20 रुपियाँ छैन?
कसले त जाममा परेको नि आउँछ भन्दै थियो।
खोइ जाममा परे त मलाई थाहा भएन। तपाईँसँग 20 रुपियाँ छ? अब कति? 120 रुपियाँको राइड कम्प्लिट हस्। 120। अहिले चाहिँ ठ्याक्क यो 4 टिप कम्प्लिट गर्नुपर्छ, अनि त्यसपछि मात्र बोनस आउँछ गाइज। अब हेरौँ कहाँनिरबाट टिप लाग्छ है त। ल गाइज राइड त लाग्यो होइन, राइड लाग्यो एङ्गोमा, तर खोइ फोन रिसिभ भएन। अब म त्यहीँ लोकेसन है नजिकै, लोकेसन नजिकै छ, नजिकै जान्छु ल। सायद अफिसभन्दा पछाडिपट्टि जाने रहेछ होइन। अहिले चाहिँ नि त्यो 2 मिनट दिए हुन्छ एङ्गोले, त्यो एङ्गोले दिएको 2 मिनटभन्दा बढी भयो भने चाहिँ पेड वेटिङ हुन्छ, हाम्रो पैसा बढ्दै जान्छ वेटिङ गरेको। अहिले खोइ त मान्छे नै निस्किँदैन यार, केही भएन। अब वेटिङको पैसा त आउँछ, तर यो मान्छे निस्किन्छ कि निस्किँदैन भन्ने कन्फर्म हुन्न नि त, फेरि वेटिङ मात्र गरेर बसेर त भएन। लैनचौर है, अब बस्नु। लोकेसन चेन्ज गर्न आउँछ तपाईँलाई? ड्रप लोकेसन दियो भने त म चेन्ज गरिदिन्छु। एक्टिभ राइडरको टोलीहरू त के हो, 10 जना त यहाँ बसिरहेको नि त यार, को को छ यहाँनिर? आम्मा ठिक छ केटा हो। गैरी गाउँमा बसेर चिया खाँदैछन्। भुवन यहाँ छ, म यहाँ छु, ज्वाइँ त्यहाँ, एउटा दाइ यता एउटा दाइ त्यता, एङ्गो बज्यो जस्तो छ ल। खोइ त यार 500 मिटरबाट कहाँनिर जाने बज्यो यार, जानु पऱ्यो, नजिकै रहेछ ल, जानु पऱ्यो। यहाँ पनि झगडा परिरहेको रहेछ यार।
हानाहान भइरहेको रहेछ त केटा हो। अब त्यहाँ भिडियो खिचेर बस्यो भने मलाई उल्टो हान्ला भन्ने डर, त्यो अरूको हाने खिचेर बस्नु त भएन होइन। हेलो हजुर, यता यतापट्टि हजुर हो। अब बस्नु। तपाईँको बुकिङ त माथि राखिदिनु भएको छ त अनि।
कहाँ हानेछ?
उता लाजिमपाट।
लखाइ टाढा भनेर हानेको।
ए
कतातिर हानेको हो?
माथि उता महाराजगञ्जतिर लाजिमपाट, लाजिमपाट।
कहाँ रे? आमा ल कता हानेको त? साइड लगाइदिने यहीँ त हो।
ए
टाढा होइन गऱ्यो क्या त्यता कसरी हानी त्यसले? दिनु। कसरी पो हानी?
जिम सिम गएर आउनुभयो?
अँ, जिम गएको कस्तो यो खुट्टा दुखेर हिँड्नु त्यति आउनै गाह्रो भएर।
कति दिन भयो नि जिम गर्न थाल्नु भएको?
भयो 2-3 महिना।
ए भर्खर भर्खर हुनुहुँदो रहेछ। यो अब अर्कैलाई चढाएर पठाइदिनु भएको रहेछ। यस्तो बेला चाहिँ तनाव हुन्छ क्या यार। जान्छु मस्तीले। यो चाहिँ नि अब बुकिङ जसरी पनि हामी त्यहीँ माथि नै जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ। तपाईँ स्कुलमा पढाउनुहुन्छ हो?
हजुर?
पढाउनुहुन्छ हो र?
होइन होइन, म स्टुडेन्ट।
स्टुडेन्ट हो? ए अनि अति ह्यान्डसम भएर हिँड्नु भएको छ त अनि।
हजुर? होइन, स्कुलको ड्रेस नै यही हो त। हेर, पुरै ब्ल्याक सुट जस्तो छ।
ए चिटिक्क मास्टरहरू जस्तै भएर हिँड्नु भएको छ अनि त्यही भएर।
दारी सारी आएर भर्खर 11मा हो म।
ए 11मा हो?
अँ।
टिचर हुनुहुँदो रहेछ भन्ठाने क्या, ह्यान्डसम भएर हिँड्नु भएको छ अनि।
होइन होइन,
भनेपछि त्यो केटीहरू त खुब पछि लाग्छन् होला त अनि राई स्कुलमा।
खै त्यो थाहा भएन अब।
थाहा भयो।
यहीँ बस निक्लिन्छ।
ए हो, कहाँको बस्यो? भुवन?
हजुर।
दिप एग्रोमा जोडिएपछि त राम्रो बद्दो रहेछ त है।
एकदम। हेर, एक घन्टामा पाँच टिप हाने क्या छोड्यो अरू।
दिप एग्रोकै कमाल हो त यो।
एकदम एकदम।
तिमीलाई कस्तो लागिरहेछ दिप एग्रो?
सुनमा सुगन्ध भन्छन् नि, त्यस्तै हो क्या।
एकदम।
यार, अँध्यारो बाटो थियो, उज्यालो बनाइदिए यार, कहाँ छोडिन्छ त।
अनि ल ल राम्रोसँग गर। ल सर, अनि के छ त? मार्केट तात्तिरहेछ एङ्गोले, एङ्गोले मार्केट तात्तिरहेछ। तपाईँ हो? अलि ढिला भयो होला है, ढिला भयो होला है।
अलिकति ढिला त भएको थियो, टाढा भएको रहेछ है।
हजुर भयो। तपाईँलाई? तपाईँले एङ्गो चढ्न थाल्नुभएको कति भयो नि?
हजुर,
एङ्गो चढ्न थाल्नुभएको कति भयो नि?
भयो, अलि टाइमै भयो।
धेरै भयो, चलेदेखि चढिरहनु भएको छ?
हजुर,
एङ्गो चलेदेखि चढिरहनु भएको?
चलेदेखि त चलाएको होइन,
ए
सुरुमा थाहै भएन कि।
कस्तो लागिरहेछ त तपाईँलाई एङ्गो?
सजिलै लाग्यो सक्नु त,
सजिलै राइडरहरू पनि टाइममा आउँछ?
सजिलो जस्तो लाग्यो, सजिलो जस्तो लाग्यो
हजुर? ए राइडरहरू पनि भने बेला आइपुगिरहेछ तपाईँले बोलाएको बेलामा?
है। ए, गाडीहरू भनेर आउँछ भन्नुभयो?
अँ बाइकहरू के अब तपाईँले बुकिङ गर्नुभयो नि एङ्गो, एङ्गो बुकिङ गर्नुभयो नि, त्यो बेलामा तपाईँले भने बेलामा राइडरहरू आएको छ भनेको।
हजुर हजुर, आफूले खोजेर आएको छ भन्नुभयो।
हजुर हजुर
कहिले चाहिँ अलिक टाइम लाग्छ जस्तो, अहिले तपाईँ अलिक टाढा हुनुहुन्छ नि, खोज्नु चाहिँ खोजिदिँदो रहेछ जसरी भए पनि।
हजुर हजुर। अँ जसरी भए पनि खोजिदिन्छ हो।
खोज्नु चाहिँ खोजिदिँदो रहेछ, कहिले चाहिँ अलिक टाइम आउँछ तर खोजेर दिँदो रहेछ।
अँ सस्तो पनि छ है।
सस्तो पनि छ, सधैँ चढ्नेलाई सजिलो भयो कि।
हजुर, अहिले त एकदम राम्रो छ नि याङ्गो।
त्यो अलिक सस्तो भएपछि अब ठिकै छ चढौँ न भन्न पनि सजिलो छ, नत्र सधैँ हिँड्दा त सकिँदैन।
हजुर,
अब पठाउहरू चाहिँ अलिक बढी नै महँगो कि।
तपाईँलाई 200 रुपियाँ लाग्ने ठाउँमा 70-80 रुपियाँमा लगिदिनुहुन्छ होइन?
हो, कहिले काहीँ अफर त हाल्छ पठाउले, फेरि नपत्याउँदो अफर हाल्दो रहेछ, तर सधैँ चढ्दा चाहिँ अलि अति नै महँगो। कहिले काहीँ अलिअलि तलमाथि हुँदो रहेछ याङ्गोको रेट पनि।
हजुर, त्यो तपाईँहरूले यस्तो हुन्छ, 2 मिनटभन्दा राइडर आएर तपाईँको लोकेसनमा आएर 2 मिनटभन्दा बढी वेट गर्नु पऱ्यो भने चाहिँ तपाईँको पैसा बढ्छ।
ए वेट गर्नु पऱ्यो भने। ए
त्यो भनेको चाहिँ प्यासेन्जरलाई पनि उ गरे हो, अलि डिसिप्लिनमा राख्न खोजे हो नि त।
ए त्यो त ठिकै हो, त्यो त ठिकै छ।
अब
वेट गरेर चार्ज तिर्नु त ठिकै हो नि।
हजुर, पठाओ इनड्राइभ चलाउँदाखेरि के हुन्थ्यो भन्दाखेरि तपाईँको जति आधी घन्टा टाइम वेटमा राखिदियो भने पनि हामी जतिको त्यति घाटामै हिँड्नु पर्थ्यो नि त राइडरहरूले। अनि अब एङ्गोमा त प्यासेन्जरले पैसा बढ्छ भनेर त थाहा पाएपछि त 2 मिनटसम्म त मान्छेलाई जसरी पनि टाइम लागिहाल्छ।
हो, त्यही त,
त्योभन्दा बढी कुराउनु पऱ्यो भने चाहिँ हजुर,
बढी त्यो त बाहिर निस्किने टाइम हो 2-3 मिनट भनेको। त्यो त्यतिखेरै आउन खोज्यो भने त चार्ज तिर्नु ठिकै हो।
अब त्यो हजुर हजुर
हामी त्यहाँ भाटभटेनीबाट उक्लिने त होला नि होइन?
हजुर, यहीँबाट उक्ली।
तपाईँको।
अनि अब तपाईँलाई दुई के अरे बढी टाइम लाग्यो भने प्यासेन्जरलाई पनि डर हुन्छ नि त, पैसा बढ्छ भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ
तपाईँले यता भित्रबाट छिर्न सजिलो लाग्ने भए भित्रबाट छिरे पनि भयो। म त अगाडि अलिकति काम भइरहेको छ।
कताबाट, यताबाट, खोइ यताबाट त मलाई बाटै थाहा छैन,
टाढोबाट बोलायो भने पनि रेट फरक हुन्छ जस्तो। ए होइन, डिस्काउन्ट भइरह होला त्यसो भए।
अलि टाढा। तर यसमा टाढा र उसको पैसा जोड्दैन, तपाईँको जति भए पनि पैसा जोड।
जोड्दैन। ए त्यसो त कहिले काहीँ डिस्काउन्ट राखिरह होला। तर आज 2-3 दिन।
हजुर हजुर। ल गाइज, अहिले एङ्गोमा राइड लाग्यो मलाई फेरि त के भन्नु, अफिसबाट निस्केँ। अनि अहिले चाहिँ ठ्याक्क 3:20 भयो होइन। अहिले चाहिँ म अफिसबाट निस्केँ राइड हान्नको लागि। अनि अहिले यहाँनिर प्यासेन्जर हुनुहुन्छ उहीँ अगाडि हो, यही त होला उहाँ नै हुनुहुन्छ होला।
डेन्जर यार, क्यामेरा स्यामेरा दुनियाँ देऊ न, सबै बोकेर रहेछ त।
हो,
लागु ब्रदर यार।
बोक्नु परिहाल्यो नि।
हेलो पुरै माथि हो।
हजुर, एङ्गो रहेछ, एङ्गो ल बाटै छोड्दैन यार। गाइज, यो 9 ट्रिप भनेको नि, यो चाहिँ नि मैले 9 ट्रिप गरेँ। 9 ट्रिपमा चाहिँ नि मलाई प्यासेन्जरबाट आएको क्यास र डिस्काउन्ट गरेर चाहिँ नि 785 भयो होइन। यो चाहिँ नि मलाई प्यासेन्जर लिएर डिस्काउन्ट गरेर आएको पैसा है त। अनि यो टुडे गोल्स भनेको छ नि, यसमा चाहिँ मैले कति राइड, 9 राइड हानेपछि 9 राइडको 9 8 टिपसम्म मैले 630 रुपियाँ कमाएँ, 630 रुपियाँ मैले पाइसकेँ। अनि 8 9 टिपबाट चाहिँ नि अब यसमा झन् 9 10 11 12 4 टिप हानेपछि मलाई 960 रुपियाँ आउँछ। यो आउने छुट्टै पैसा हो है त। यो चाहिँ टिपै पछि काउन्ट हुँदै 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 जान्छ, तर तपाईँहरूको धेरै छोटो राइड भयो भने पनि काउन्ट हुँदैन है त। अनि यो क्यास कलेक्सन र डिस्काउन्टको पैसा यो बोनस है त। चिने चिने मान्छे जस्तो लाग्यो, तर घुप्टो परेर बसिरहेको क्या, एक्टिभ राइडरै हो होइन।
यस्तो घुप्टो परेर हेर्नुपर्ने चाहिँ के छ त अनि?
म सुत्न लागिरहेको थिएँ यहाँनिर, राइडै छैन के
अँ यस्तो घोप्टिनु पर्ने त थिएन होला हौ।
मिलन खड्का ब्लग
अँ बिग फ्यान होइन। खाजा खाने पसल हेरौँ भने। ए के गरे, अलि विचार गरेर चलाऊ है। ए अलि विचार गरेर चलाउनु पर्यो र।
भनेर के छ त हार्दिक सरजी?
म त उता 1 किलोमिटर माथिसम्म पुऱ्याउनु राइड लाग्यो यार, ट्याङट्याङ्ग बद्धिरह्यो भने साँच्ची।
उता जाउँ न उता।
उता पुऱ्याएर आउँछु क्या।
ए खाली खाली थाहा छैन त्यस्तो कुरा त
हेर कुदाएको
त्यही कारण कमाइदियो।
7 करोड जस्तो कमाइयो होला। 7 करोडको कमाइ भइयो। रातो र कालो क्या दामी म्याचिङ गर्ने है हुन त।
मलाई थाहा छैन क्या, के कुराले थाहा छैन
ट्याक्क बुढा बुढी जस्तै हेर त सर। ल अहिले चाहिँ नि केटाहरू गयो यहाँनिर, सानो केही भएको थियो। अब यस्तो कुरा किन भन्नु दाइ, आइफोन गिफ्ट हान्नु नि यार।
होइन। ल हान्छु के, न आइपुग न, म हान्छु, कुनै दिन हान्छु,
यहाँ मोबाइल एडिट गर्न ह्याङ भइसक्यो यार।
म हान्छु आइफोन के हान्छु, नाच्यो न एक दिन हान्छु, एक दिन 7 गते, 7 गतेको लागि।
कहिले एक दिन, त्यो एक दिन कहिले सात। ल केटा हो, मैले भने होइन कि झोला र बाउ कि बच्चाको म तपाईँ हो बस्नु।
हजुर, कति 48 देखाएको हो?
खोइ मलाई त थाहा हुन्न, स्टार्ट गरेपछि मात्रै देखाउँछ।
हजुर,
अहिले स्टार्ट गरेपछि मात्रै देखाउँछ, बस्नु न।
अनि सधैँ त देखाउँथ्यो त सुरुमै।
देखाउँदै देखाउँदैन एङ्गोमा, एङ्गोमा अहिले पछि मात्रै देखाउँछ, अहिले चलाएपछि।
हजुर
लु बस्नु। तपाईँको 50 रुपियाँ देखाएको छ, 50 रुपियाँ देखाएको छ।
हजुर, ए हुन्छ, एकैछिन ल।
हस्, मैले भन्दै थिएँ नि केटा हो कि झोला र बाउ कि बच्चा र माउ पर्छ भने त्यस्तै भयो, झोला पऱ्यो। मैती देवीमा छु, केटाहरूसँग छुटेर आएँ, केटाहरू चिया खानलाई गएँ है त। अँध्यारो भएपछि मलाई त्यही टेन्सन छ, केटाहरूसँग बसेर चिया नै खान पाइन्न। आइया ओइ कस्तो मिठो बजे, सुन्नु भएको छैन होला तपाईँहरूले। वाह, जानुभयो भने कहाँ छ इमाडोल।
हजुर,
यस्तो आनन्दको म्युजिक सुन्न छोडेर घर जान मन लाग्यो
अब जानुपर्छ घरमा मान्दैन।
है।
हजुर,
कस्तो मजाको बजिरहेको थियो।
त्यही।
म यहाँ बाहिरको मान्छे सुनौ सुनौ लागेर। तपाईँ पनि छेत्री नै हो?
हजुर
छेत्री हो कि नेवार हो तपाईँ?
हजुर,
छेत्री हो कि नेवार हो तपाईँ?
मगर हो।
ए मगर हो। क्या मजाको बजिरहेछ है। म त नयाँ नयाँ हो बाटो भन्नु ल,
हजुर,
म त यता नयाँ नयाँ हो बाटो भन्नु ल।
ए हस्।
योभन्दा मासतिर गयो भने कहाँ पुगिन्छ?
हजुर,
योभन्दा मासतिर गयो भने कहाँ पुगिन्छ?
सानो गाउँ।
इमाडोलभन्दा माथि साना गाउँ, अनि साना गाउँभन्दा मासतिर
हजुर, लुबु।
लुबु। ए तपाईँ जानुभएको छ त्यतातिर?
अँ, गएको छु।
कस्तो छ ठाउँ लुबु?
हजुर,
कस्तो छ ठाउँ?
खोइ ठिकै छ,
हजुर?
मलाई नि त्यस्तो राम्ररी थाहा भएन।
ए, घुम्न जान मन लाग्थ्यो, राम्रो छ कि छैन भनेर। हाम्रो साथीहरू त्यता बस्छ क्या,
हजुर?
मेरो साथीहरू मासतिर बस्छ लुबुतिर।
ए हजुर।
अनि कस्तो रहेछ घुम्न बोलाइरहेको थिएँ, राम्रो रहेछ भने जानु पर्यो भनेर। त्यता घुम्न जाने ठाउँ के राम्रो छ?
खोइ थाहै छैन, म नि गएको छैन त्यस्तो।
गोदावरी भने नि त्यतातिर हो,
खोइ।
गोदावरी
यहाँ राइट।
यताबाट राइट।
तपाईँसँग टोनी छ क्यास?
हजुर
टोनी छ, डाटै चलेन।
छ
20 रुपिस क्यास।
डाटा
डाटा चलेन कि 20 रुपिस क्यास छ।
ए हुन्छ। कतिको?
टोनी बिसको हजुर।
20 छैन नि, म हटस्पट दिउँ।
ए छ क्युआर।
ल गाइस, अहिले चाहिँ म लुबु आइपुगेँ। लुबु यहाँसम्मको राइड थियो है त, उता तल छोडे मान्छे, यहाँसम्मको राइड थियो। अनि यहीँ आएर कम्प्लिट गर्नुपर्ने हुन्छ। यो राइड कम्प्लिट भयो है त। अब हेर्नुहोस् मेरो त्यहाँनिरको एक 12 राइड कम्प्लिट हुन्छ है त। अनि तपाईँहरूलाई म एउटा कुरा बुझाउँछु, कतिजनाले बुझ्नु भएको छैन याङ्गो गर्नेहरूले होइन, कतिजनाले बुझ्नु हुँदैन क्या कसरी चाहिँ नि पैसा आउँछ भनेर। म चाहिँ तपाईँलाई अहिले भन्छु है त। मेरो 12 राइड कम्प्लिट भयो, त्यो बुझ्नु है त। पहिला सुरुमा चाहिँ 12 राइड कम्प्लिट भयो। अनि त्यसपछि यो 970 भनेको चाहिँ मैले प्यासेन्जरबाट पाएको हो क्यास होइन। अनि त्यसपछि डिस्काउन्ट जोडेर, अनि त्यसपछि हामीले त्यो जोनहरूमा पर्दाखेरि बोनस पाउँछ नि, हो त्यो चाहिँ टोटल उयो यहाँ माथि छ नि, यो माथि जोडेर आएको हुन्छ होइन। अनि यो टुडे गोल्स भनेको ठाउँमा चाहिँ हाम्रो टुडे गोल्समा चाहिँ नि कति गर्नुपर्छ भन्दाखेरि अहिले 32 राइड गर्नुपर्ने हुन्छ। तपाईँहरूको 32 राइड गर्दाखेरि चाहिँ नि 2660 आउँछ है त। त्यही हो नि, के होइन हो, 2660 आउँछ। तपाईँको 28 टिप्स गर्दाखेरि 2320 रुपियाँ आउँछ। तपाईँहरूले जति 32 राइड गर्नुभयो भने तपाईँको बोनस मात्र 2660 रुपियाँ आउँछ है त। अनि उतापट्टि हाम्रो अनलाइनमा कति भएको छ, त्यही त हो। अनि मैले चाहिँ नि 12 राइड गर्दाखेरि मैले कति पाएँ भन्दाखेरि 960 रुपियाँ पाएँ। अब भोलि मलाई आउँछ 960 प्लस अनि यो मनीमा गएर हेर्नु 140 रुपियाँ। 140 रुपियाँमा नि के हुन्छ भन्दाखेरि हाम्रो ब्यालेन्स जस्तै हाम्रो यहाँ टपअप गर्नुपर्ने हुन्छ नि अरू ठाउँमा, हो त्यस्तै गरेर 50 रुपियाँ चाहिँ यसमा बस्छ। अनि त्यसपछि कति हाम्रो सर्भिस चार्ज काटेको छ यसैबाट काट्नुहुन्छ होइन, त्यो तिर्नु पऱ्यो नि त, पर्सेन्ट कमिसन नै तिर्नुपर्छ, त्यसैबाट काटेर अनि त्यसपछि यसमा 50 रुपियाँ राखेर अनि यसबाट कति हुन्छ हिसाब गरेर अनि त्यसपछि बोनसमा जोडेर हाम्रो आउँछ है त। तपाईँहरूले त्यो बुझ्नुपर्ने हुन्छ। तर धेरै राइडरहरूले चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि यो माथिको 970 पनि आउने, अनि 970 रुपियाँमा अनि त्यो बोनसको 12 राइडको पैसा हुन्छ नि, 12 राइडको हाम्रो टोटल कति छ भन्दाखेरि 12 राइडको 960 हो, त्यो पनि जोडिदिनुहुन्छ। अनि त्यो टोटल जोड्दाखेरि मेरो त यति पैसा हुनुपर्ने, तपाईँहरूले किन यति कम हाल्नुभयो भनेर भन्नुहुन्छ होइन, त्यस्तो सोच्नुहुन्छ होला। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले बुझाउन खोजेको चाहिँ त्यही भएर हो। तपाईँहरूले कतिको बुझ्नुभयो, तपाईँहरूको क्यास र अब ऊ भएपछि तपाईँहरूले त पैसा पाउनु भइसक्यो नि त प्यासेन्जरसँग। तपाईँहरूलाई कम्पनीले हाल्ने भनेको चाहिँ त्यही बोनस र तपाईँहरूको डिस्काउन्ट, अनि त्यसपछि रेड जोनहरूमा परेको पैसा हुन्छ नि, हो त्यो चाहिँ नि कम्पनीले हाल्छ है त। अहिले चाहिँ म ठ्याक्क घर आएँ। अब तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म बाइक राख्छु घरमा है त।